एकदम स्पिडमा थियो है?
एकदम स्पिडमा थियो सर, स्पिडमा थियो।
हो, एकदम स्पिडमा थियो है?
पछाडिवाला गाडीको
हजुर, हजुरहरू कति हजुर सवारी हो?
हजुर।
चालक सहचालक कोही छ यहाँ?
ड्राइभर त्यहीँ छन्।
ए उयो।
अरू चालक त्यसको गाडीको हस्पिटल भएको छ।
अनि तपाईँहरू पनि यही चालक हो है? गाडी कतिको स्पिडमा थियो होला मोटामोटी?
बहुत तीव्र गतिमा थियो।
तीव्र गतिमा थियो है? एकदम स्पिडमा थियो है? अनि त्यो हजुरहरूले गाडी यसरी स्लो चलाउनुहोस् भन्नुभयो कि भएन?
मान्छे पनि यति धेरै कोच्याएको, हामी यता पछाडि बसेको थियौँ होइन।
ए तपाईँ एकदम पछाडि हुनुहुन्थ्यो?
हामी पछाडि, हाम्रो पछाडि, हामीदेखि फेरि पछाडि अरूजना थियो केटाहरू लाइनमा उभिएको।
एकदम कोचाकोच गराएको थियो। हो।
लास्टै पेट। हामी त थाहा पाएन कतिखेर अब एकचोटि बज्यो होइन, घ्राम्म घस्यो, त्यसपछि हाम्रो त अब साटो गयो।
हो है? गाडीको सिट क्षमताभन्दा पनि बढी एकदम कोचेर राखेको थियो।
10-12 जना उभिएको।
10-12 जना उभिएका थिए।
त्यति धेरैजना।
हो? दर्शक पनि तपाईँलाई देखाइरहेको छु यो गाडीको एकदम लापरवाही र एकदम चरम यातना तथा यो जुन गाडी जुन यो रहेको छ अहिले तपाईँको प्रायः यो नेपालगञ्ज राजापुर हिँड्ने गाडीहरू तपाईँको प्रायः अहिले के गरिराखेको छ भन्दाखेरि मान्छेको सिट क्षमताभन्दा पनि बढी राखेर मान्छेभन्दा पनि बढी एकदमै कोचाकोच गराएर तपाईँको यो अहिले गाडीमा एकदमै सिटभन्दा पनि बढी प्याक गराएर तपाईँको यो एक्सिडेन्टको मात्रा यस कारणले गर्दा घटिरहेको अवस्था छ। र हेर्नु तपाईँहरू पनि यहीँ आउनु यसैमा आउनुहुन्थ्यो? यसैमा हुनुहुन्थ्यो है? कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी ओह्राली बजार।
ओह्राली बजार। तपाईँलाई पनि चोट लाग्छ?
चोट लागेको छैन।
हो। अनि सिटभन्दा कतिजना मान्छे बढी राखेको थियो?
सिटभन्दा त धेरै
धेरै थियो है?
पछाडि 4जना, अनि अब ग्यालेरीमा पनि थियो 3-4 जना।
हो।
यहाँ खस्दाखेरि एउटा म्याडम हो कि के हो कि त पुरै यहाँको ओठहरू कटै बच्चाको यस्तोमा लागेको छ, सानो बच्चाको।
ओठै पुरा काटिसकेको छ है? सानो बच्चाको है?
अर्कोको पेटमा लागेको छ। यो भाइको पनि अलिअलि यहाँ चाहिँ स्क्र्याच भएको छ। अब भित्री चोट पनि हुनसक्छ।
तपाईँहरू अहिले कहाँ जान लाग्नुभएको थियो ठ्याक्कै? अहिले इलाम जान लाग्नुभएको थियो?
यहाँबाट नेपालगञ्ज, नेपालगञ्जबाट
इलाम जान लाग्नुभएको थियो। भनेपछि दर्शक पनि यो तपाईँले हेर्न सक्नुहुन्छ गाडीको एकदमै बढी मात्रामा गाडीको एकदम लापरवाहीको कारणले गर्दा एकदम ओभरट्याक गाडीको अवस्था हेर्न सक्नुहुन्छ दर्शकबिन। जुन यो गाडी हेर्दाखेरि तपाईँको यसरी बाँधिराखेको अवस्था छ। यो गाडीहरू गाडीको कन्डिसन हेर्न सक्नुहुन्छ, यो गाडीको कन्डिसन हेर्न सक्नुहुन्छ। तर यो गाडीको सिट क्षमताभन्दा पनि बढी ओभर 12-13 जना तपाईँको भनेको बढी एकदमै राखेर चलाउने गरिरहेको छ भनेपछि यो हेर्न सक्नुहुन्छ दर्शकबिन स्क्र्याच यहाँ भएको छ भने चाहिँ पक्कै पनि यो गाडीको लापरवाही र गाडीको चरम एकदमै बढी के भन्छन् ऊ ओभरट्याक गरिरहेको कारणले गर्दा नै तपाईँको यो बढी एक्सिडेन्ट हुन गएको छ भने चाहिँ यो कन्डिसन हेर्न सक्नुहुन्छ।
यस्तोमा बसाल्नुहुन्छ कि
यस्तोमा यसरी है
कोचारेर बाख्रा जसरी।
बाख्रा कोचारे जस्तै बनेको तपाईँलाई कोचारेर ल्याउनु। तर दर्शक पनि एकदमै चरम लापरवाही यो गाडी अहिले प्रायः यो हाइस गाडीहरू आएदेखि एकदमै एक्सिडेन्टको मात्रा एकदम बढी एकदमै भइरहेको छ भने चाहिँ यही क्षेत्रमा तपाईँको 3-4वटा एक्सिडेन्ट भइसक्यो, 3-4वटा भइसक्यो। तर एकदमै बढी मात्रामा लापरवाहीको कारणले गर्दा गाडीहरू यो एक्सिडेन्टको मात्रा भइरहेको छ भनेपछि यो एक प्रकारले तपाईँको यहाँका हाम्रो ट्राफिकहरूले पनि, ट्राफिक प्रहरीले पनि ध्यान नदिएर हो कि तपाईँको सिट क्षमताभन्दा पनि बढी नै मान्छेहरू राखेको हुनाले गर्दा यो एकदमै एक्सिडेन्टको मात्रा बढी भइरहेको छ। सायद यो कमी कमजोरी भनेको हेरचाह भनेको हाम्रो ट्राफिक प्रहरीले पनि नगरेको हुनसक्छ होला, जुन कि सिट क्षमताभन्दा पनि बढी मान्छेहरू राखेर गाडी चलाइराख्नु कारणले गर्दा र ओभरट्याक गरिराख्नु कारणले गर्दा अहिले एक्सिडेन्टको मात्रा म्याक्सिमम् तपाईँको घटिरहेको छ। र म तपाईँको एक्सिडेन्ट भएको हो राजापुरदेखि कहाँ जाने क्रममा?
राजापुरदेखि नेपालगञ्ज।
नेपाल जाने। अनि एक्सिडेन्ट कसरी भयो त तपाईँको?
उतादेखि कार आएको थियो, अनि कारले चाहिँ मेरो साइड च्याप्यो। मेरो कारको साइडतिर पनि बाइक थियो, कारले चाहिँ धेरै मेरो साइड च्याप्दाखेरि मैले ठाउँ पाइनँ। अनि दाइसँग जुध्न गएँ, दाइसँग जुधेपछि कार नत्र कार र म जुध्थ्यौँ। कार र म जुधेको भए चाहिँ अब धेरै क्षति हुन्थ्यो होला। अब
अनि एउटा कुरा तपाईँले भन्नुहोस् होइन, तपाईँ एउटा चालक हुनुहुन्छ, एउटा नेपालको नीति नियम अनुसार नै हिँडिरहेको, तपाईँले सिट क्षमताभन्दा बढी तपाईँले यो राख्नु कारण के हो?
सिट क्षमताभन्दा छैन होला सर।
सिट क्षमताभन्दा भनिराखेका छन् तपाईँको यो प्यासेन्जरले पनि भनेका छन् 10-12 जना तपाईँ ओभरै राख्नुभएको थियो भन्ने कुरा भएको छ नि।
खै सर, त्यो त नभए जस्तो लाग्छ कि।
हो, तपाईँलाई लाग्दैन? तपाईँ त एउटा चालक हो, तपाईँले त आफ्नो एउटा रोजीरोटी एउटा पेसा तपाईँले गर्न पाउनुहुन्छ, तपाईँले गर्न पाउनुभयो। र दर्शक पनि हेर्न सक्नुहुनेछ जुन यो जुन यो मधुबनमा अहिले तपाईँको जुन घटना घटेको छ, कारण के त भन्दाखेरि एउटा कार आएको थियो, जुन सहचालकसँग हामीले कुरा गऱ्यौँ, चालकसँग हामीले कुरा गऱ्यौँ, एउटा कार आएको थियो, कारलाई भनेको कटाउने क्रममा भनेको तपाईँको एक्सिडेन्ट भयो भन्ने कुरा जुन भएको छ यथार्थ तपाईँलाई हेर्न आउन गइरहेका छौँ। र बाइकलाई ठोकिन गयो नत्र भने कारसँग ठोकिन्थ्यो भन्ने कुरा आएको छ। र अर्को कुरा गाडीको कन्डिसन तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन कि गाडीको कन्डिसन कस्तो छ र गाडी सिट क्षमताभन्दा पनि बढी एकदम राखेको हुनाले गर्दा एक्सिडेन्टको मात्रा बढी भयो। र अघि नै पनि तपाईँलाई अर्को गाडीमा पनि देखाइसकेका छौँ हामीले, जुन त्यसमा पनि प्याक गरेर लगिरहेको अवस्था छ भने चाहिँ घटना घट्नु र दुर्घटना हुनु यस्तै यस्तै कारणले गर्दा नै हो। तपाईँलाई हामीले यहाँ देखाइ पनि रहेको छ बाइकको अहिले अवस्था कस्तो छ र यथार्थ तपाईँले हेर्न सक्नु। फेरि पनि तपाईँलाई भने मैले त्यो गाडीको कन्डिसन तपाईँले हेर्न सक्नु कस्तो छ र त्यो सिट क्षमताभन्दा बढी राख्नु कारण के हो र यसलाई चेक जाँच नगर्नु कसको कमी कमजोरी हो भन्ने कुरा तपाईँले यथार्थ प्रस्ताइदिन आवश्यक छ दर्शकबिन। चालक है, अनि यो के क्रममा तपाईँको एक्सिडेन्ट भयो?
हजुर।
तपाईँ कताबाट आइराख्नु भएको थियो?
हजुर, म राजापुरदेखि गुलरिया पूर्व बजारको अफिस जाँदै म नेपालगञ्ज गइरहेको थिएँ।
हजुर,
त्यही क्रममा उता पानी परिरहेको थियो, यता बेलुवामा मैले यो रेनकोट मैले किनेर लगाएँ।
रेनकोट लगाउनु भयो थियो।
अनि बिस्तारै आइरहेको थिएँ, लगभग लगभग 30-32को स्पिडमा मेरो गाडी थियो। अनि म आफ्नै लेनमा आइरहेको थिएँ, किनार किनारमा बिस्तारै, किनभने पानी परिरहेको थियो, त्यही कारणले बिस्तारै आउने क्रममा हाइस अचानक पछाडि मेरो पछाडि मैले त्यो लुकिङ ग्लासमा देखेँ हो, मतलब 1 मिटरको डिस्टेन्समा, अनि अचानक ठोक्यो कि, अनि मलाई ठोक्दाखेरि स्किप मेरो गाडी भएर उहाँ खस्यो हो, पल्ट्यो हो। अनि मलाई
ए, तपाईँलाई पछाडिबाट आएर ठोक्यो गाडीले भनेपछि तपाईँ आफ्नै यही साइडमा हुनुहुन्थ्यो, यही लाइनमा हुनुहुन्छ तपाईँ, भनेपछि तपाईँलाई पछाडिबाट गाडीले आएर ठोक्यो है।
हजुर। हजुर हजुर, यही लेनमा थिएँ। हजुर हजुर।
यो चरम लापरवाही के भन्छ यो कसको मान्नुहुन्छ तपाईँले?
चालकको।
चालकको है। जुन तपाईँले गाडीको कन्डिसन पनि हेरिरहेका छौँ भन्छ, तपाईँ आफ्नो अहिले ठाउँमा जुन कि तपाईँको स्पिड पनि 30 35 40को थियो, त्योभन्दा 32 स्पिड थियो भनेपछि तपाईँलाई पछाडिबाट गाडीले आएर ठोक्यो है।
32। हजुर।
तपाईँ अनि त्यस्तो केही त भएको छैन तपाईँलाई?
यहाँ हातमा मेरो यो फुटेछ हेर्नु, अनि यहाँ छातीमा चोट लाग्छ, अनि खुट्टामा अलिअलि।
हस्, धन्यवाद। सुनाइमा आएको छ भन्दा चाहिँ यो तपाईँको भेरी समितिको भन्ने कुरा सुनाइमा आएको छ र तीव्र गतिमा एकदमै बढी मात्रा तीव्र गतिमा आएर पछाडिबाट तपाईँको यो बाइकलाई ठोकिदिँदा त्यसपछि भनेको घटना घटेको हो भन्ने कुरा यथार्थ यसमा आएको छ दर्शकबिन।